ल, it's a brand new day अनि अहिले बज्न चाहिँ 6:34 in the morning भएको छ, अप्रिल 23। क्या दामी देखिरहेको छ भने सनराइज। आज ट्युजडे हो अनि म उठिसकेको छु। सो अब म के गर्छु भने क्विकली फ्रेसन अप हुनको लागि बाथरुम गइहाल्छु। हिजो राति सुत्न जानुभन्दा अगाडि नुहाएको थिएँ होइन, सो त्यो चाहिँ अलिकति भए पनि राम्रो भयो। मेरो अलार्म पनि यहाँनिर नथिङ फोनमा बज्दैछ, मैले अफ गर्न बिर्सेछु। मैले आजकल अलार्म चाहिँ यसमा राखिरहेको छु कि। ल, अलार्म पनि अफ भयो। अब त्यो हो, म फ्रेसन अप हुन जान्छु अनि त्यसपछि पूजासुजा गरेर अनि अफिस जान्छु। आज बिहान 8 बजे मिटिङ छ। सो त्यो अघिनको दाँत माझेको क्लिपसम्म चाहिँ मैले मेरो आइफोनबाटै खिचिरहेको रहेछु। मैले भुसुकै बिर्सेको आज म नथिङ फोन 2A बाट चाहिँ भ्लग गर्छु भनेर। तर ठिकै छ, याद आइहाल्यो। त्यही भएर अब मैले मेरो नथिङ फोन 2A मा स्विच गरिसकेको छु। I think मैले मेरो एउटा भ्लगमा देखाउन चाहिँ देखाएको थिएँ क्या, जब पनि एन्ड्रोइड फोनबाट हुन्छ नि भिडियो रेकर्डिङ गर्छ, त्यो आफ्नो म्याकबुकमा ट्रान्सफर गर्नको लागि चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। कस्तै वायर मात्र प्लग इन गरेर सिधै हुन्छ नि ट्रान्सफर गर्न मिल्ने त्यस्तो केही होइन क्या। त्यो एउटा एप हुन्छ जुन चाहिँ इन्स्टल गर्न मिल्छ म्याकमा होइन, अनि त्यो एप इन्स्टल गरेर पनि हुन्छ नि त्यो एप चाहिने भन्दा बढी क्र्यास चाहिँ हुन्छ क्या। लक्की हुनुपर्छ होइन, एकदमै एकदमै लक्की हुनुपर्छ क्या त्यो खुल्नको लागि, जुन 99% अफ the time खुल्दैन। अनि त्यो 1% अफ the time हो जहाँनिर खुल्न पनि सक्छ, तर त्यो 1% पनि हुन्छ नि त्यो पनि एकदमै लक्की भयो भने मात्र खुल्छ क्या। सो अब हेरौँ अब आज के गर्न सकिन्छ, किनभने भ्लगहरू सबै खिचिसकेपछि हुन्छ नि अब क्लिप्स अब त्यस्तै I think 40-50 वटा हुन्छ, जुन अब त्यो गुगल ड्राइभबाट अपलोड गर्न एकदमै अप्ठ्यारै हुन्छ होइन। त्यही भएर अब सकेसम्म केबलबाट ट्राई गर्छु, नभए के गर्छु भने सुत्न जानुभन्दा अगाडि सबै हुन्छ नि 40-50 कतिवटा क्लिप हुन्छ त्यो सबै म अपलोड गर्न हालिदिन्छु गुगल ड्राइभमा। भोलिपल्ट बिहान उठ्दाखेरिसम्ममा त त्यो सबै कम्प्लिट हुन्छ होला। अनि भोलिपल्ट चाहिँ काम गएर घर आइसकेपछि चाहिँ अनि एडिट गर्नु पर्ला। अब हेरौँ त्यो चाहिँ के हुन्छ कस्तो हुन्छ। तर म्याक्सिमम क्वालिटी यो नथिङ फोन 2A ले खिच्न सक्ने भनेको चाहिँ 4K 30 frames per second हो र फ्रन्ट फेसिङ क्यामेराबाट चाहिँ 1080p 60 frames per second हो। ल, अब फ्रेस भइसकेको छु, आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो अब। ल, हाम्रो ब्रेकफास्ट पनि रेडी भइसकेको छ, मर्निङ टी अनि यहाँनिर चाहिँ योगर्ट र म्युजली छ। अब यो क्विकली खाइहाल्नु पर्यो। ल, अब आफ्नो लन्च पनि प्याक गरिहाल्छु। अनि यो हेडफोन चाहिँ म अहिले लिएरै जान्छु किनभने एउटा मिटिङ छ, त्यो अटेन्ड गर्दै जानुपर्छ, कज आज अलिकति भए पनि ढिलो हुन्छ। खै झर्दैन त, झऱ्यो। कस्तो नमजासँग ठोक्यो यार, होपफुली बिग्रिएको छैन। म काम निस्किनको लागि रेडी भइसकेँ। अब म एकैचोटि 8 घन्टापछि मात्र घर फर्किन्छु।
A few hours later.
ल, अहिले बज्न चाहिँ 4:16 PM भएको छ र मैले आजको लागि मेरो आफ्नो काम चाहिँ भ्याइसकेको छु। अब घर जान लागिरहेको छु होइन, र अहिले चाहिँ मैले आफ्नो नथिङ फोन 2A को फ्रन्ट फेसिङ क्यामेराबाट भिडियो खिच्दैछु। ल, त्यो चाहिँ अलिकति भए पनि बिरोल खिचेको थिएँ र अहिले म फेरि आफ्नो फ्रन्ट फेसिङ क्यामेरामा आइसकेको छु। तर स्याडली फ्रन्ट फेसिङ क्यामेराले चाहिँ 1080p 30 frames र 60 फ्रेम्स मात्र गर्छ, 4K गर्दैन। अनि होपफुली अडियो पनि राम्रै आइरह होला। यहाँ एकदमै विन्डी छ क्या, जसले गर्दाखेरि अब अडियो कस्तो आइरहेछ मलाई अहिले केही थाहा छैन, कज प्लेब्याक गरेर सुन्न पाइरहेको छैन। प्लेब्याक गरेर सुन्न चाहिँ किन नमिलेको भने मेरो एयरपड्स म्याक्स चाहिँ मेरो आइफोनमा कनेक्टेड छ क्या होइन, यो नथिङ फोन 2A मा चाहिँ कनेक्टेड छैन अहिले। यो ल, अब घर आइसकेँ होइन। म के गर्छु भने मैले नथिङ फोन 2A मा टाइम ल्याप्सको मोड पनि देखेँ, सो म आज टाइम ल्याप्स खिच्छु। अनि आज चाँडो आएको भएर होपफुली सनसेट पनि क्याप्चर गर्न पाइन्छ होला, तर अब सन बिल्डिङले ढाक्या हुनसक्छ। तर जे जति भए पनि सकेसम्म म टाइम ल्याप्स चाहिँ गर्न खोज्छु आज। ल, 5:23 मा सनसेट हुन्छ भनेर भनेको थियो होइन, तर सनसेट हाम्रो उता बिल्डिङ पछाडि भइरहेको भएर त्यो खासै देखिरहेको थिएन। अनि मैले चाहिँ सोचेँ ठिकै छ, सनसेट भइसकेपछि नै टाइम ल्याप्स खिच्छु भनेर। अब चाहिँ म टाइम ल्याप्स सुरु गर्न गइरहेको छु र यो टाइम ल्याप्स चाहिँ नथिङ फोन 2A बाट हो। सो अब सुरु गरिहालौँ है त टाइम ल्याप्स। ल, अहिले टाइम ल्याप्स पनि खिचियो र एकदमै अँध्यारो भइसकेको छ। ल, अहिले बज्न चाहिँ 6:51 PM भएको छ र हामी चाहिँ अहिले यसो एउटा वकको लागि गइरहेको छौँ, आफ्नो इभिनिङ वकको लागि। उता पिच स्ट्रिट मलतिर त पुग्दैनौँ, तर पिच स्ट्रिट मलभन्दा अलिकति वरसम्म चाहिँ पुग्ने प्लान छ। आज फुल भ्लग मैले मेरो यो फोनबाट गरिरहेको छु। कस्तो तर राम्रो देखिन्छ कि देखिँदैन, अब त्यो एडिट गर्ने बेलामै थाहा हुन्छ क्या। प्लेब्याक गरेर पनि हेरेको छैन मैले। गाउ गाउ, किन आज गाउँ न।
ल, हामी हिँडेर आइसकेको छ र यहाँ घडीले चाहिँ हुन्छ नि रेकर्ड आउटडोर वक भन्दैछ। ल, अहिले चाहिँ म मेरो यहाँ इभिनिङ स्न्याक खाँदैछु। यहाँनिर दालमोट र चिउरा छ, चिया चाहिँ अझ पनि पाकेको छैन। ल, अहिले रातिको 9 बजिसकेको छ। सो अब आफ्नो नाइटली रिचुअल गरिहाल्नु पर्यो, अनि त्यसपछि डिनर खानुपर्छ। ल, पूजा सकिसकेको छ र आजको लागि डिनरमा चाहिँ भुजा हुन्छ र यहाँनिर दाल पनि छ र काउलीको तरकारी पनि छ। ल, अब डिनर मात्र खान बाँकी छ। बेसिकली अब आजको दिन त सकिसकेको छ। अब मैले आफ्नो सबै भिडियोहरू चाहिँ यो नथिङ फोन 2Aबाट चाहिँ कम्प्युटरमा ट्रान्सफर गर्नुपर्छ। त्यो कतिको सक्सेसफुल हुन्छ केही थाहा छैन, त्यसपछि मात्र एडिटिङ गर्न सुरु गर्न सकिन्छ। केही गरेर अब ट्रान्सफर भएन भने चाहिँ सबै भिडियो क्लिप्स चाहिँ मैले गुगल ड्राइभमा अपलोड गर्नुपर्छ र एकैचोटि भोलि मात्र एडिट गर्न सुरु गर्न सक्छु के, किनभने त्यो अपलोड गर्न त धेरै टाइम लाग्छ नि त। अनि कतिवटा क्लिप्स पाएको छ, क्लिप्सको साइज कति भएको छ त्यो अहिले केही थाहा छैन। अब त्यो एकैचोटि हुन्छ नि ट्रान्सफर गर्ने बेलामा हेर्छु। अनि आज अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने मेरो हरेक वर्ष रेजिस्ट्रेसन गाडीको गर्नुपर्छ नि त। अनि आज चाहिँ मेरो रिन्यू गर्नुपर्ने टाइम थियो होइन, अनि मैले आज भर्खर रिन्यू गरेको। एभ्री इयर अब मोर देन 10 इयर्सदेखि मैले हुन्छ नि रिन्यू गर्दै बसिरहेको छु आफ्नो गाडीको होइन। तर अब त्यतिखेर त डिफ्रेन्ट गाडी थियो, डेफिनेटली त्यो फ्युल कार थियो होइन। तर अहिले त मसँग अब इभी छ नि त, जसले गर्दाखेरि चाहिँ हुन्छ नि मेरो रेजिस्ट्रेसन कस्ट पहिलाको भन्दा चाहिँ धेरै कम भएको छ। र कम चाहिँ कसरी भएको भने मेन रिजन कम हुनुकोमा चाहिँ अब because त्यो रिन्यू गर्ने बेलामा हुन्छ नि गाडी सर्भिस गर्नु पर्दैन कि इभी स्पेसली टेस्लालाई चाहिँ, जसले गर्दाखेरि मेरो जुन चाहिँ स्पेन्डिङ सर्भिसिङमा हुन्थ्यो, पार्ट पूर्जाहरू चेन्ज गर्नमा हुन्थ्यो, त्यो चाहिँ धेरै बच्यो क्या। कज टेस्ला विदाउट सर्भिसिङ पनि रिन्यू गर्न दिन्छ। कज सर्भिसिङ भनेको अब अटोमेटिकली गाडीमा केही इस्यु छ भने एपले भन्छ, अनि त्यसपछि हुन्छ नि टेस्लासँग अपोइन्टमेन्ट स्केड्युल गर्ने हो, अनि त्यसपछि सोरुममा गएर गाडी छोडिदिने हो। ब्रेक कहिले थिच्नु पर्दैन because गाडीको एक्सेलरेटर आफै छोड्यो भने त्यो आफै रोकिन्छ, जसले गर्दाखेरि हुन्छ नि ब्रेक प्याड्सहरू फ्रिक्वेन्टली चेन्ज गर्नु पर्दैन, मेबी 2 टु 3 इयर्समा चेन्ज गर्नुपर्छ। ब्रेक ओइलहरू पनि अब because त्यही ब्रेक हुन्छ नि थिच्नु नपर्ने भएको भएर त्यो ब्रेक ओइल पनि सकिँदैन। अनि अभियसली इभीमा इन्जिन हुँदैन, जसले गर्दाखेरि हुन्छ नि इन्जिन ओइलहरू चेन्ज गर्नुपर्ने या इन्जिन फ्लस गर्नुपर्ने त्यस्तो केही हुँदैन, फ्युल ट्याङ्कहरू सफा गर्नुपर्ने त्यस्तो केही हुँदैन, कज अभियसली इभी हो। त्यही भएर चाहिँ हुन्छ नि यो सर्भिसिङ र मेन्टेनेन्सको कस्ट चाहिँ एकदमै कम भएको भएर चाहिँ मेरो रिन्युअल चाहिँ त्यही भएर चाहिँ सस्तो हुन गएको हो क्या। योभन्दा पहिला जहिले पनि हुन्छ नि अब त्यो ग्यास कारहरू हुन्छ नि, मेरो टोयोटा RAV4 हुन्थ्यो, अनि एभ्री टाइम हुन्छ नि सर्भिसिङ गर्ने बेलामा ओइल चेन्ज गर्नु पर्यो रे, यो फ्लस गर्नु पर्यो रे, त्यो गर्नु पर्यो रे, यसमा इस्यु आयो रे, ब्रेक प्याडहरू चेन्ज गर्नु पर्यो रे होइन, अनि कस्टै धेरै हुन्थ्यो क्या, रिडिकुलस हुन्थ्यो। तर अहिले त्यो सब बचेको छ, जसले गर्दाखेरि यत्रो मोर देन 10 इयर्समा this was the first time मेरो रिन्युअल कस्ट एकदमै ड्रास्टिकली कम भएको छ। तर अब त्यही हो, अब त्यति भन्दै म यो भिडियो यहीँ एन्ड गर्छु, अनि त्यसपछि हुन्छ नि सबै ट्रान्सफर गर्नेतिर लाग्छु, अनि त्यसपछि डिनर पनि खानुपर्छ, अनि भोलि पनि बिहान 8 बजे मिटिङ छ, सो त्यही भएर काम चाँडो पुग्नुपर्छ। So I'll end the video right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.